नमस्ते, म कार्यक्रम प्रस्तोता राजेन्द्र प्रसाद जोशी तपाईहरू समक्ष फेरि पनि गत हप्ता झैँ ज्ञान गुणका कुराको पार्ट 2 ल्याएर तपाई समक्ष उपस्थित भइसकेको छु। पार्ट 1 मा तपाईहरूले जुन हामीलाई माया गर्नुभयो, त्यो मायाले जुन हामीलाई हौसला मिल्यो, त्यही हौसला बापत हामीले चाहिँ फेरि त्योभन्दा थप स्तरीय, थप गुणात्मक भिडियो ल्याएर फेरि उपस्थित भइसकेका छौँ। गत हप्ताको विनर को भयो र गत हप्ता कतिजनाले चाहिँ हाम्रो भिडियोजमा कमेन्ट्स गर्नुभएको थियो, कतिले लाइक गर्नुभएको थियो, कतिले सेयर सब्सक्राइब गरिदिनु भएको थियो। तपाईँ सम्पूर्णमा सुरुमा त म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब यस हप्ताको लागि पनि फेरि हामीले गत हप्ता चाहिँ 5वटा प्रश्नहरू ल्याएर तपाईँ समक्ष उपस्थित हुनेछौँ र गत हप्ताको विनर को भयो भन्ने कुरा चाहिँ हामी यो कार्यक्रमको अन्तमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र जस्तै तपाईँले चाहिँ यो कार्यक्रमलाई हेरिसकेपछि कमेन्ट गर्नु भने अवश्य पनि नभुल्नुहोला। कार्यक्रम हेरिसकेपछि तपाईँले कमेन्ट गर्नुभयो र कमेन्ट गर्दाखेरि जुन तपाईँले आन्सर दिनुभएको छ त्यो आन्सर तपाईँको चाहिँ सही हुन गयो भनेपछि त्यसपछि तपाईँको चाहिँ गोला प्रथाद्वारा अब हामीले रिचार्ज दिने भनेको जम्मा दुईजनालाई भएको कारणले गर्दाखेरि तपाईँले जब आन्सर दिनुहुन्छ, आन्सर दिइसकेपछि हामीले कतिजनालाई दिने, कसलाई दिने भन्ने निर्णय चाहिँ गोला प्रथाद्वारा चाहिँ हामीले गर्ने गरेका छौँ। नामहरू कलेक्सन गर्ने अनि गोला प्रथा गर्ने र गोला प्रथाद्वारा जसको नाम सिलेक्सनमा पर्छ त्यही नै दुईजना व्यक्तिहरूलाई हामीले चाहिँ रिचार्ज कार्ड प्रदान गर्दै आएका छौँ। र गत हप्ताको रिचार्ज कार्ड दुईजनाले प्राप्त गरिसक्नु भएको छ। कसले प्राप्त गर्यो त कार्यक्रम अन्तसम्म हेर्न नभुल्नुहोला। र अब भने लागौँ यस हप्ताको पाँचवटा प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 रहेको छ यस हप्ताको लागि, 2072 सालको भूकम्प पश्चात धरहरा पुनर्निर्माणको शिलान्यास कसले गरेका थिए? प्रश्न पुनः एकपटक, 2072 सालको भूकम्प पश्चात धरहरा पुनर्निर्माणको शिलान्यास कसले गरेका थिए? त्यसै गरी क्वेसन नम्बर 2 सुन्नुहोला। क्वेसन नम्बर 2 रहेको छ, विश्व क्रिकेट ट्रफी नेपालमा कहिलेदेखि कहिलेसम्म प्रदर्शनीमा राखिएको थियो? विश्वकप क्रिकेट ट्रफी नेपालमा प्रदर्शनीको लागि कहिलेदेखि कहिलेसम्म राखिएको थियो? त्यसै गरी क्वेसन नम्बर 3 रहेको छ, मङ्गल ग्रहमा पानी छ भनी पत्ता लगाउने नेपाली वैज्ञानिक को हुन्? मङ्गल ग्रहमा पानी रहेको तथ्य पत्ता लगाउने नेपाली वैज्ञानिक को हुन्? क्वेसन नम्बर 4 रहेको छ, नेपाल स्थानीय तहको निर्वाचनको इतिहासमा सबैभन्दा पहिलो निर्वाचन कुन हो? स्थानीय तह निर्वाचनको इतिहासमा सबैभन्दा पहिलो निर्वाचन कुन हो? क्वेसन नम्बर 5 रहेको छ तपाईहरूको लागि, नेपालका दुईवटा ठुला पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीच कहिले पार्टी एकता भएको थियो? क्वेसन पुनः एकपटक, नेपालका दुई ठुला पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीच कहिले पार्टी एकता भएको थियो? यी रहेका छन् यस हप्ताको लागि तपाईँको पाँचवटा प्रश्नहरू। तपाईँले अवश्य नै यी पाँचवटै प्रश्नहरूको उत्तर दिन सक्नुहुनेछ जस्तो लाग्छ मलाई, किन भनेपछि तपाईँहरूलाई टाइम पनि हामीले थुप्रै दिएको छौँ। एक हप्ता, अर्को हप्ताको शुक्रबार दिउँसो 12 बजेसम्म तपाईँले आन्सर दिनुपर्ने हुन्छ। त्यही भएर तपाईँलाई चाहिँ लगभग 6 दिन पुरै दिएको छौँ र तपाईँले पक्कै पनि यी सबै प्रश्नहरूको उत्तर हामीलाई कमेन्ट मार्फत पठाउनुहुन्छ भन्ने आशा छ। र कमेन्ट मार्फत पठाउनुको साथसाथै तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गर्न नभुल्नुहोला। किन भनेपछि तपाईँलाई हामीले गोला प्रथामा सिलेक्ट गर्दाखेरि सब्सक्राइब गरेको, लाइक गरेको, कमेन्ट्स गरेको र पाँचवटै प्रश्नको सही जवाफ दिएको कुरालाई चाहिँ हामीले मध्यनजर गरेर तपाईँको गोला प्रथाबाट रिचार्ज विनरलाई छनौट गर्नेछौँ। भनेपछि गत हप्ताको रिचार्ज विनर को छ त? सबभन्दा इन्ट्रेस्टिङ कुरा यही हो हाम्रो यस कार्यक्रमको। त्यही भएर हामीले यसलाई प्रसारण गर्दैछौँ तपाईँहरू समक्ष। गत हप्ताको रिचार्ज विनर हामीले दुईवटा रिचार्ज कार्ड प्रदान गरेका थियौँ, एनटिसीको 50 र एनसेलको 50। दुईटैमा एनटिसीको 50को रिचार्ज कार्ड प्राप्त गर्नुहुने व्यक्ति हुनुहुन्छ रविन्द्र सिंह धामी।
मल्लिकार्जुन दार्चुलाका मित्र, उहाँले पाँचवटै प्रश्नको सही जवाफ दिनुभएको थियो र उहाँ गोला प्रथाद्वारा सिलेक्ट हुनुभएको छ भने त्यसै गरी अर्को विजेता हुनुहुन्छ लोकेश खड्का, उहाँ मित्र बझाङको हुनुहुन्छ। उहाँले पनि पाँचवटै प्रश्नको सही जवाफ दिँदै हाम्रो रुलहरू सबै फलो गर्नुभएको थियो र उहाँ पनि सिलेक्ट हुनुभएको छ। सम्पूर्ण कमेन्ट गर्ने हुने हाम्रो दर्शकहरूलाई र हाम्रो प्रतियोगीहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किन भनेपछि उहाँले पाँचवटै प्रश्नको सही जवाफ मिलाउनु भएको थियो धेरै श्रोताहरूले र उहाँहरूको जवाफ सही भए बावजुद पनि हामीले चाहिँ सबैजनालाई दिन सक्दैनौँ। हामीले पहिले रुल अनुसार नै चल्नुपर्ने हुन्छ। त्यही भएर हामीले गोला प्रथा गरेका थियौँ र गोला प्रथाबाट सिलेक्ट भएका दुईजनाहरूको नाम हामीले तपाईँ समक्ष भने, रविन्द्र सिंह धामी र लोकेश खड्का। एउटा दार्चुलाको श्रोता हुनुहुन्छ भने चाहिँ अर्को चाहिँ बझाङको श्रोता हुनुहुन्छ। उहाँ दुईजनालाई पनि हामीले विशेष धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि फेरि पुनः पुनः हाम्रो कार्यक्रममा सहभागी हुन पनि उहाँहरूलाई आग्रह गर्छौँ र उहाँहरू साथसाथै तपाईँहरूलाई पनि विशेष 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 आग्रह गर्न चाहन्छौँ, किन भनेपछि यस कार्यक्रमद्वारा तपाईँहरूलाई केही न केही फाइदा होस् भन्ने चाहन्छौँ हामी पनि। र हामीले पनि जुन पाँचवटा क्वेसन खोजेका छौँ, पाँचवटा क्वेसनहरूलाई हामीले कतैबाट कलेक्सन गरेर हामीले तपाईँ समक्ष राखेका छौँ। पाँचवटै क्वेसनहरू जब तपाईँले चाहिँ आन्सर खोज्नुहुन्छ, आन्सर खोज्दाखेरि पाँचवटा क्वेसनको आन्सर खोज्नको लागि कम्तीमा तपाईँले 50वटा क्वेसन त पढ्नै पर्ने हुन्छ। यसबाट के हुन्छ भनेपछि तपाईँको क्वेसन पढ्ने जुन हेबिट छ, बानी छ, त्यो बानीको विकास हुन्छ, तपाईँलाई केही न केही फाइदा हुन्छ, तपाईँले केही क्वेसनहरूको आन्सर थाहा पाउनुहुनेछ, थुप्रै नलेजहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर चाहिँ हामीले यो कार्यक्रमलाई विशेष प्राथमिकताका साथ युट्युब च्यानलको एउटा छुट्टै कार्यक्रमको रूपमा यहाँ प्रस्तुत गर्दै आएका छौँ। फेरि फेरि पनि तपाईँको मायाको आशा छ। तपाईँले चाहिँ यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरेर सबै समक्ष पुगाइदिनु होला, जो चाहिँ हाम्रो चाहिँ यस्तो देश विदेशको बारेमा अथवा विभिन्न प्रश्नोत्तरको जानकारी लिन चाहनुहुन्छ उहाँको लागि चाहिँ एउटा इन्ट्रेस्टिङ कार्यक्रम भनेर भनौँ। यो कार्यक्रम मार्फत तपाईँहरूलाई पनि अवश्य फाइदा हुने नै छ। आजको लागि हामी यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छौँ। अर्को हप्ता फेरि कार्यक्रम ज्ञान गुणका कुराको पार्ट 3 ल्याएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। अहिलेको लागि बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।